मम्मीहरू आउँदैछ किन गेट फोडिरहेको, गेट नफोड्नु भनेर पनि मैले त्यो हिसाबले पनि भनेको कि उहाँलाई। अनि यो फोड्नु, पहिला यो फोड्नु भयो, त्यसपछि यो फोड्नु भयो। अनि त्यसपछि मलाई भित्र पनि हान्नुभयो दुई तिनजनाले। अनि त्यसपछि मलाई ह्यामरले पनि हान्न लाग्थ्यो त्यो अर्कोले।
तपाईँ भित्र हुँदा हुँदै तपाईँले यो गेटमा ताला लगाएर बाहिरबाट ताला लगाएर बस्नुपर्ने चाहिँ के थियो त?
अनि धेरै नामहरू बुक गर्ने, उहाँ अफिसमा आइदिने, अनि धेरै मान्छेहरू त्यहाँ कराउन आउने, त्यस्तो हुन लाग्यो क्या।
उहाँ चाहिँ कहाँ जानुभयो र?
उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, कहिले कार सिक्न जानुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो। अनि मैले कहिले जे भन्नुहुन्थ्यो त्यही भनिदिन्थेँ, कहिले बिरामी हुनुहुन्छ भनिदियो भनेर भने बिरामी हुनुहुन्छ भनिदिन्थेँ। एकजना बराबर चाहिँ सबभन्दा धेरै भनेको त्यही 3000, 4000, 7000सम्म लिएको।
कतिसम्म लिनुभएको छ? हाइएस्ट कतिसम्म लिनुभएको छ पैसा भन्नु त?
सबै टोटल गर्ने हो भने चाहिँ अति भयो भने चाहिँ त्यही 20-22 हजारसम्म जति लिएको होला।
20-22 हजार। एकजना बराबर चाहिँ म्याक्सिमम् कति लिनुभएको छ? अनि जस्तो तपाईँले त त्यहाँबाट नक्कली अर्जुन छेत्री बनेर पैसाहरू लिने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे त मान्छेहरूसँग 2000 5000। यो कानुन अनुसार कारबाही हुन्छ भनेपछि तपाईँले यसो कानुन भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ।
हो, यो चाहिँ म भोग्छु, मैले यो चाहिँ भोग्छु होइन। अनि त्यो पहिलाको बुढी छ भन्ने थाहा पाइसकेपछि होइन, तपाईँ यस्तो गर्न सक्छ भने चाहिँ होइन, म पनि पहिलाको श्रीमती होइन, म पनि सक्छु नि त भनेर मलाई थाहा थियो उहाँ दिपा राई भन्ने होइन।
अर्जुनजीको अर्को श्रीमती
मैले गल्ती गरे हो भनेपछि अब पुलिस प्रशासन तिनीहरूले मलाई जे पनि गर्न सक्छ होइन। यहाँ आएर घर फोडेर मलाई त्यसरी किडन्याप गरेर लगेर भिडियो सिडियो बनाउनु लगाएर
अथवा
हो, त्यो चाहिँ हामीलाई जानकारी दिनुपर्ने थियो हैन। उहाँ आफै शिक्षित मान्छे, त्यसमा पनि एउटा के अरे ज्योतिष जस्तो मान्छेले, सबैको भलो काम गर्ने मान्छेले मलाई नै जानकारी नदिकन आएर उनीहरूको जेसुकै होस् आफ्नो व्यवहारमा के भयो त्यो हामीलाई थाहा छैन, तर घरबेटीलाई जानकारी नदिकन गेट फोड्ने, ढोका फोडेर भित्र जाने त्यो चाहिँ भएन कि।
तपाईँको केस अहिले दर्ता भएको छैन?
छैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, अहिले म किर्तिपुरको एउटा यस्तो स्थानमा आइपुगेको छु। तपाईँलाई अलिकति म यो दृश्य देखाउन चाहन्छु। यो घर हो जुन घरबाट चाहिँ एउटा भिडियो केही दिन अगाडि चाहिँ सार्वजनिक भएको थियो, कसैले मोबाइलबाट खिचेको थियो र त्यो भिडियोमा चाहिँ जो ज्योतिष हुनुहुन्छ, फेस रिडर भनेर आफूलाई चिनाउनुहुन्छ अर्जुन छेत्री, उहाँले चाहिँ यहाँको एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँबाट कुटपिट गर्दै लगेको, अपहरण गरेर लगेको भन्ने खालको कुरा बाहिर मार्केटमा आइरहेको छ। यद्यपि अर्जुन छेत्रीसँगको फोन संवाद पनि केही समय अगाडि एउटा मिडियामा सार्वजनिक भएको थियो। उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ विभिन्न व्यक्तिहरूको पैसाहरू असुलेको र आफूलाई चाहिँ नक्कली अर्जुन छेत्री बनाएर धेरै व्यक्तिहरूलाई ठगी गरेको, उहाँलाई पटक पटक सम्झाउँदाखेरि पनि नमानेको, त्यो कारणले गर्दाखेरि मैले उहाँलाई सम्झाउनको लागि त्यस्तो गरेको, मैले अपहरण गरेको होइन। र उहाँ अलरेडी धेरैवटा केसमा चाहिँ उहाँको मुद्दा दर्ता भइसकेको छ, उहाँ चाहिँ एक आपराधिक व्यक्ति हो भन्ने खालको कुरा उहाँले फोन संवादमा गरिसक्नु भइसकेपछि के हो वास्तविकता भनेर बुझ्नको लागि अहिले म यहाँनिर आइपुगेको छु र अलिकति म यो दृश्य देखाउन चाहन्छु तपाईँलाई। यो गेट हो, जुन गेट चाहिँ फोरेर, ताला फोरेर त्यो पछाडि उहाँलाई लगिएको थियो। जो हुनुहुन्छ आशिष रावल हुनुहुन्छ, आशिष रावललाई यहाँबाट लगिएको थियो।
के कारणले? के कारणले?
आशिषजी, हजुर, स्वागत छ तपाईँलाई।
हजुर, thank you.
यही गेटमा फोरिएको थियो भनेर भनेको थियो नि, कहाँनिर फोरिएको देखाइदिनुहोस् त अलिकति।
गेटमा तालचा लगाएको थियो,
कहाँ थियो?
तालचा यहाँ लगाएको थियो, बाहिर लगाएको थियो, एउटा लगाएको थियो। अनि यो चाहिँ फोटो ह्यामर खोइ कहाँबाट माग्नु भयो, पहिला चाहिँ ढुङ्गाले हान्नुभएको रहेछ, खोइ चाहिँ ह्यामरले हान्नुभयो।
ओके, यहाँ पनि फोरेको भन्नुभयो हो तपाईँले?
हजुर, यहाँ पनि लक लगाएको थियो, अनि यहाँ पनि लात्तीले हानेर पुरा फुटाल्नु भएको होइन।
बाहिरबाटै लक लगाएको थियो कि भित्रबाट लक लगाएको थियो यहाँ?
यहाँ चाहिँ यो बाहिरबाट यो बाहिरको लक लगाएको थियो, अनि भित्रबाट त्यो ढोका यताबाट हान्दाखेरि चाहिँ अब ल अब यो अब के गर्छ मार्छ भनेर भित्रबाट लगाउनु कुरा भइहाल्यो नि। अनि मैले भित्रबाट लगाएको थिएँ होइन। अनि भित्रबाट लगाएर डाम डाम हाने फुट्ला जस्तो भइसकेपछि होइन अरूको घर, अनि मैले आफै खोलेँ। अनि खोलिसकेपछि भित्र त्यहाँभित्र पनि त्यो दुई तिनजना मिलेर हान्नुभयो। अनि त्यसपछि 7जना आउनुभएको थियो सबै घर।
कतिजना आउनु भएको थियो यहाँ? तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो भित्र?
म भित्र चाहिँ पहिला चाहिँ सुतिरहेको थिएँ। यो गेट हान्दाखेरि चाहिँ ट्याक्कै मैले उठेर थाहा पाएँ नि त मैले यो गेट हान्नु लाग्यो। अनि गेट हान्नु लागिसकेपछि मैले यहाँबाट भनेँ होइन, मम्मीहरू आउँदैछ किन गेट फोडिरहेको, गेट नफोड्नु भनेर पनि मैले त्यो हिसाबले पनि भनेको कि उहाँलाई। अनि दुई तिनजना अरू केटाहरू पनि आएको थियो। अनि आफूले आफूले त्यो पुलिस भन्दै सिभिल पुलिस भनेर भनिरहेको थियो। अनि तिनीहरूले पनि मलाई कुट्दै लगेको गरेको भिडियो यहाँ भाइले पनि भिडियो बनाइरहेको थियो। यो अगाडिको भाइले भिडियो बनायो, मैले त देखेन होइन। त्यसको अर्को दिन चाहिँ हामीले भिडियो पाएको हामीले। अनि यहाँ आएर अनि यो फोड्नु, पहिला यो फोड्नुभयो, त्यसपछि यो फोड्नुभयो। अनि त्यसपछि मलाई भित्र पनि हान्नुभयो दुई तिनजनाले। अनि त्यसपछि मलाई ह्यामरले पनि हान्न लाग्थ्यो, त्यो अर्कोले नरोकेको भइदिए त्यो ह्यामरले स्योर हान्थ्यो मलाई। अनि त्यसपछि गाडीभित्र लगेर मलाई त्यहाँ यहाँबाट लगेर उता गाडीभित्र लगेर हाल्नुभयो। अनि त्यसपछि उता मलाई बालकुमारी लिएर जानुभयो।
बालकुमारी लगेर कहाँ राख्नुभयो तपाईँलाई?
बालकुमारी ल्याएर मलाई एउटा होटेलमा राख्नुभयो उहाँले।
ओके, अलिकति म यहाँ जोडिन चाहेँ। तपाईँ भित्र हुँदा हुँदै तपाईँले यो गेटमा ताला लगाएर, बाहिरबाट ताला लगाएर बस्नुपर्ने चाहिँ के थियो त?
होइन, अब धम्की आइरहेको थियो नि त मलाई, अब यस्तो गर्छु उस्तो गर्छु, सिद्धाइदिन्छु सिद्धाइदिन्छु मलाई होइन।
के भनेर धम्की आएको थियो?
अब जहाँ गए नि बच्दैनस् त, थाहा छ नि त मलाई उसको पावर कति छ होइन, ऊ पैसावाला मान्छे हो होइन, जे पनि गर्न सक्छ भनेर म उसले बाना बनाएर उहाँ बल्खु मम्मी र बुढीले बल्खु बोलाइसकेपछि मैले आफै भनेको तालचा लगाइदिएर जानु है, भोलि बिहान केही हुनसक्छ, यहाँ जो पनि आउनुसक्छ भनेर मैले आफै तालचा लगाउनु लगाएको क्या।
भनेपछि तपाईँलाई धम्की आएको त्यो रेकर्डहरू केही छ तपाईँसँग?
मसँग यो फेसबुकमा गरेको कुराहरूको स्क्रिनसटहरू पनि छ होइन, अनि के अरे कल रेकर्डहरू पनि छ मसँग, यसरी बोलाएको भनेर
तपाईँलाई धम्की दिएको चाहिँ, जस्तो तपाईँलाई सिद्ध्याउँछु मार्छु भनेको धम्की दिएको।
त्यस्तो। अनि अब दिदीले नै बाना बनाएको थियो नि त, दिदीले अब के भनेको थियो भनेपछि अब पेनड्राइभ छ यताउता लिन आउनु पऱ्यो यताउता भनेर। अब त
अर्जुन छेत्रीसँग तपाईँहरूको सम्बन्ध चाहिँ के हो?
उहाँ चाहिँ भिनाजु पर्ने, मेरो भिनाजु पर्ने, मेरो ठुलो बाबाको छोरी हो।
उहाँले त चिन्दिनँ, मतलब नजिकको रिलेसन होइन भन्नुभएको छ नि त।
खै के गरेर भन्नुभयो, मसँग प्रुफ छ नि त होइन, मेरै कोठामा खिचेको फोटोहरू होइन। त्यो मैले जुन मिसु दिदी भिनाजु लेखेर उहाँले त्यो भिडियो हालिसकेपछि मैले मिसु दिदी भिनाजु लेखेर फोटो हालिदिएँ क्या फेसबुकमा। अनि मेरै कोठामा खिचेको फोटोहरू त्यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ अहिले होइन, त्यहाँ मेरै कोठामा खिचेको फोटोहरू छ। अनि यहाँ आउने बस्ने यहाँ फ्यामिलीहरू यो यतातिरको टोलहरूले सबलाई थाहा छ यो भिनाजु हो, यहाँ उसको ज्वाइँ हो भनेर सबलाई थाहा छ क्या।
कति दिन बस्नु भएको छ यहाँ अर्जुनजी?
यहाँ आउने जाने चलिरहेको थियो, आउने दुई चार दिन बस्ने, दुई चार दिन बस्ने जाने भइरहेको थियो।
कसरी तपाईँहरू नजिक हुनुभयो र बिचमा कसरी तपाईँहरू बिचमा चाहिँ मनमुटाव भयो?
उहाँहरू आउनुहुन्थ्यो बस्नुहुन्थ्यो। अनि मलाई चाहिँ बाबाले पसल गरिदिने भनेर भन्नुभयो कि, अनि पसल गरिदिने भनिसकेपछि म पसल गर्नलाई रेडी थिएँ। अब फ्रिज स्रिज ल्याएर मासु पसल गर्ने भनेको थियो। अनि त्यसपछि उहाँले के भन्नुभयो, अब साला तिमीलाई मासु पसल सुक्दैन, अब उहाँ त अब फेस टु फेस हेरेर भन्ने मान्छे होइन होला पनि भनेर मैले मेरो अफिसमा काम गर तिमी, नामसँग बुक गर्ने गर, अनि त्यहाँबाट तिमीलाई अलिकति पैसा पनि दिन्छु, अनि तिमीलाई आउने मङ्सिरसम्म, मङ्सिरको लास्टसम्म म तिमीलाई फ्रान्स पठाइदिन्छु भनेर भन्दा उहाँ फेरि प्रोग्रामको लागि गइराख्नुपर्छ अरे नि त बाहिर बाहिर, अनि त्यही भएर पठाइदिन्छु भनिसकेपछि हुन्छ ठिकै छ नि त, मलाई पनि राम्रो हो भनेर म त्यहाँ काम गर्नु गएँ। अनि काम गर्न गइसकेपछि त्यहाँ कामहरू गर्दा गर्दै फोनहरू आउने, अनि धेरै नामहरू बुक गर्ने, उहाँ अफिस नआइदिने, अनि धेरै मान्छेहरू त्यहाँ कराउन आउने, त्यस्तो हुन लाग्यो क्या।
उहाँ चाहिँ कहाँ जानुभयो र?
उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, कहिले कार सिक्न जानुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो। अनि मैले कहिले जे भन्नुहुन्थ्यो त्यही भनिदिन्थेँ। कहिले बिरामी हुनुहुन्छ भनिदियो भनेर भने बिरामी हुनुहुन्छ भनिदिन्थेँ, कहिले हस्पिटल जानुभएको छ भने हस्पिटल जानुभएको छ भनिदिन्थेँ, कहिले जहाँ जानु जे गर भन्नुहुन्थ्यो त्यही गर्नु भनिदिन्थेँ मैले।
तपाईँ मात्रै बस्नुहुन्थ्यो अफिसमा?
अफिसमा म अनि एकजना सबिना श्रेष्ठ भन्ने बहिनी थियो, उता कता कोटेश्वरतिर कता बस्ने स्टाफ।
कति महिना काम गर्नुभयो त्यहाँ?
मैले 1-1.5 महिना गरेँ।
1-2 महिना काम गर्नुभयो। कति दिन्थ्यो तपाईँलाई स्यालेरी त्यहाँबाट?
स्यालेरी 20-25 हजार दिन्छु भनेर भन्नुभएको थियो, तर स्यालेरी दिनु भएन। मैले नि भनेन, उहाँले नि दिनु भएन।
उहाँ कति टाइम आउनु भएन अफिसमा?
खै गएको 3-4 दिन मात्र आउनुभयो क्या, नत्र अरू दिनै आउनु भएन।
अनि जस्तो तपाईँले त त्यहाँबाट नक्कली अर्जुन छेत्री बनेर पैसाहरू लिने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे त, मान्छेहरूसँग 2000 5000 त्यसरी पैसा उठाउनुहुन्थ्यो अरे त?
होइन, त्यो कस्तो भनेपछि उहाँहरूले फोन गर्नुहुन्थ्यो, अनि फोन गरेर कुनै कुनै चाहिँ कोही मान्छेहरू चाहिँ उहीँ आउनुहुन्थ्यो, अफिसमै आउनुहुन्थ्यो। अनि अफिसमा आइसकेपछि अब त्यहाँ हामीले लेखेको नामहरू हुन्छ नि, अनि नामहरू कस्तो भनेपछि अब 1-2 दिन 2-4 दिन पछाडिको होइन, अब दिनमा 15-20 जना 15-20 जना गरेर मान्छेहरू राख्थे गर्थ्यो कि। अनि अब डेट अलि पछाडि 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 गइसकेपछि जो मान्छेहरू एकदम हतार गरेर आउँछ नि, जो बाहिर जानुपर्ने हो त्यस्तो त्यस्तो मान्छेहरू आइसकेपछि होइन भाइ अरू जो काठमाडौँ भ्यालीमै भएको त तिनीहरू त मिलाउन सकिन्छ नि त। अनि त्यो सोचेर अनि उहाँहरूले भाइ अलिकति चाँडो गरिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो भनेर भन्नुभयो है। अनि त्यसपछि मैले उहाँहरूको जस्तो अब 10-15 दिन पछाडि मात्र पाला आउने छ भनेपछि मैले भोलिको दिनमा त्यसरी उहाँलाई फोन गरेर भोलि आउनुहुन्छ नि अफिस भनेर, भोलि आउँछु, भोलिबाट रेगुलर गर्ने भनेर भन्नुहुन्थ्यो। अनि मैले उहाँको पहिलो दिनमा राखिदिन्थेँ कि, अनि टाइमसित राखिदिन्थेँ। अनि उहाँ अर्को दिन बिहान फोन गरेर के भन्नुहुन्थ्यो, ल आज आउनु पाउँदिनँ, अब उसलाई 2-4 दिनपछि सारिदियो, सबलाई फोन गरेर भनिदियो आज आउनु पाउँदिनँ, बिरामी हुनुहुन्छ यताउता भनेर भन्नुहुन्थ्यो।
पैसा चाहिँ लिनुहुन्थ्यो तपाईँले?
अनि त्यहाँबाट मलाई 1-2 हजार 1-2 हजार दिन्थ्यो नि त। अनि त्यो पैसा अब
तपाईँले मागेर लिनुभएको अथवा उहाँहरू आफैले दिनुभएको?
होइन मैले डाइरेक्ट माग्दैन थिएँ होइन। अनि त्यो काम गरे बापत म तिमीलाई हेरिदिन्छु भनेर भनिसकेपछि त आफूसँग पनि पकेट खर्च हुन्न थियो नि त।
त्यो त एक किसिमको घुसै भयो नि त होइन? तपाईँले त्यस्तो काम त गर्नुहुन्थेन नि त, किन त्यस्तो काम गर्नुभयो?
होइन, त्यस्तो त्यस्तो होला भन्ने थाहै भएन कि। कस्तो भनेपछि अब उहाँ रेगुलर अफिस आएर त्यहाँहरूको हेरिदिएको भइदिए भए म त्यस्तो हुन्थेन है। अनि उहाँ अफिस आउनु भएन, अनि जसले मलाई पैसा दियो अनि त्यहाँहरू पनि अब अफिस नआएपछि मान्छे नभेटेपछि होइन उहाँहरूलाई अब कमेन्ट समेन्ट गर्ने अनि पैसा लिएको अनि नहेराएको भन्ने कुरा भएर अनि त्यसपछि त्यति मात्रै भयो है।
कति लिनु भएको छ तपाईँले पैसा त्यसरी?
छैन, मैले 2-4 हजार 2-4 हजार गरेर धेरै लिएको छैन मैले, त्यही 4-5 जनाको जति लिएको होला।
कतिजनाको लिनु भएको छ? 4-5 जनाको मात्रै लिनु भएको छ? त्योभन्दा बढी पीडितहरू भोलि आउनुभयो भने?
त्योभन्दा होइन अरू पीडितहरू आयो भने चाहिँ आओस् न भन्ने, कति आउँछ कति आउँछ होइन। मैले 3-4 हजार लिएकोले पनि यति पैसा लिएको होइन, धेरै धेरै भन्ने पनि आइरहेको छ अरे त्यहाँ होइन, 1 लाख 2 लाख भन्ने पनि आइरहेको छ अरे। अब त्यसको पनि प्रमाण हुन्छ नि त। अब मैले त मान्छे चिन्छु को कोसँग लिएको भनेर।
घुस दिएको के प्रमाण हुन्छ र सर? हुन्छ र के प्रमाण त्यो घुस दिएको त? केही हुँदैन त्यो त।
कसले उसले दिएको हुँदैन,
जसले पनि तपाईँहरू बिचमा लेनदेन भएको त त्यसमा न रसिद हुन्छ न केही हुन्छ, के प्रमाण हुन्छ र त्यो त?
हुँदैन त्यो त।
तपाईँ फेस गर्न सक्नुहुन्छ त्यो व्यक्तिहरूसँग जसले चाहिँ मैले यति दिएँ भनेर भन्नुभएको छ, उहाँहरूसँग फेस गर्न सक्नुहुन्छ?
मैले लिएको चाहिँसँग चाहिँ फेस गर्न सक्छु होइन।
होइन, नलिएकोले पनि तपाईँलाई क्लेम गर्यो भने त झन् फेस गर्नु पऱ्यो नि त तपाईँले, होइन?
त्यस्तो नलिएको त अब कसरी भन्छ नलिएकोले लिए भनेर मैले तिनीहरूलाई
जस्तो अहिले तपाईँले भन्नुभयो कम्ती लिएकोले पनि 2-4 हजार लिएकोले पनि धेरै 1-1.5 लाख रुपियाँ दिएँ भनेर भनेको छ भन्ने खालको कुरा गरेपछि त त्योहरूसँग त तपाईँले फेस गर्नु पऱ्यो नि त, होइन?
होइन म फेस गर्छु, फेस गर्नु पऱ्यो भनेपछि म फेस गर्छु तिनीहरूसँग।
ओके, भनेपछि तपाईँले पैसा लिनुभयो, उहाँ अर्जुनजी नआउँदाखेरि उहाँले फेरि अर्जुनजीलाई नै कम्प्लेन गर्नुभयो मैले पैसा यसरी दिँदाखेरि पनि मेरो चाहिँ हेरिएन भन्ने खालको कुरा भयो कि, अथवा त्यो केस त्यो कुरा चाहिँ कसरी बाहिर आयो?
त्यस्तै भयो। अनि उहाँहरूलाई कस्तो भने चाहिँ अब त्योमा लाइभ आइराख्ने होइन, लाइभ आइराख्ने त्यो बेला बेलामा लाइभ आइराख्ने, अनि अफिसमा चाहिँ नआउने, अफिसमा चाहिँ नाम बुक गर्ने।
अफिसमा चाहिँ नआउने?
अनि पहिला पहिलाको मान्छेहरू पुरानो पुरानो मान्छेहरू पनि आइरहेको थियो कि फलोअपको लागि, पुरानो पुरानो मान्छेहरू आउने अनि मेरो यति हजार ल्यायो, मेरो त्यो भाइ मेरो पैसा फिर्ता गरिदिने भन, यस्तो गर्ने भन भनेर उहाँहरू आउने। अनि हामी अफिसको स्टाफहरूसँग कराउने कि। अनि त्यही मैले लिएको, मैले 1-2 हजार 1-2 हजार लिएको पैसाको त त्यही एक हप्ता दुई हप्तापछि उहाँ आउनु भएन नि त, धेरै दिनसम्म आउनु भएन, दसैँ तिहार पनि भयो। अनि त्यसपछि कमेन्ट उहाँले त अब फोनै रिसिभ नगरिदिने होइन, कसैको फोन रिसिभ नगरिदिने, त्यो गरिसकेपछि उहाँलाई फोन म्यासेजहरू गरेर त्यस्तो भनेको।
ओके, भनेपछि तपाईँले त्यो पैसा लिनु भएको हो होइन? 2-4 हजार कतिसम्म लिनुभएको छ?
2-4 हजार
हाइएस्ट कतिसम्म लिनुभएको छ पैसा तपाईँले?
सबै टोटल गर्ने हो भने चाहिँ अति भयो भने चाहिँ त्यही 20-22 हजारसम्म जति लिएको होला।
20-22 हजार। एकजना बराबर चाहिँ म्याक्सिमम् कति लिनुभएको छ?
एकजना बराबर चाहिँ सबभन्दा धेरै भनेको त्यही 3000, 4000, 7000सम्म लिएको।
7000सम्म लिनुभएको छ। भनेपछि यो तपाईँको गल्ती तपाईँले स्वीकार्नुहुन्छ, यो गर्नु नहुने काम तपाईँले गर्नुभएको, यो कानुन अनुसार कारबाही हुन्छ भनेपछि तपाईँले यसको कानुन भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ।
म स्वीकार्छु यो चाहिँ। हो, यो चाहिँ म भोग्छु, मैले यो चाहिँ भोग्छु होइन। अनि त्यो नचाहिने ब्लेमहरू, त्यो लाखौँ खायो करोडौँ खायो भनेर हालेको, मैले उसलाई चिन्दैन भनेर हालेको होइन।
तपाईँको दिदीलाई बिहा गरेको कति भयो अर्जुनजीले? तपाईँको दिदी चाहिँ तपाईँको आफ्नै दिदी हो कि अथवा को हो?
मेरो ठुलोबाबाको छोरी हो उहाँ चाहिँ। कस्तो भनेपछि यो तिजको बेला हाम्रो भेट भएको भन्दा पनि यहाँ मम्मीले फोन गरेर नयाँ ज्वाइँ ल्याएर आउँदैछु भनेर भन्नुभयो। अब नयाँ ज्वाइँ ल्याएर आउनु लाग्यो कसलाई, दिदीले अब कसलाई ल्याएर आउनु लाग्यो फेरि भन्नु भने, अनि पछि झ्याप्पै उहाँ अर्जुन छेत्री उहाँ आउनुभयो होइन।
कसले, दिदीले?
अनि उहाँ आउँदाखेरि मलाई थाहा थिएन कि, मेरो भाइहरूले चाहिँ थाहा रहेछ, मेरो भाइ पनि यो ज्योतिष सोतिष पढेको हो नि त, अर्जुन छेत्री भन्ने होइन भन्नु भने। त्यसपछि खै म त चिन्दैन भन्नु होइन। पछि यसो अब युट्युब सिट्युबमा हेरेँ नि त को रहेछ कस्तो रहेछ भनेर हेरेँ, नाम चलेकै रहेछ भनेर अनि यहाँ बसाल्यौँ होइन, राम्रैसँग welcome गऱ्यौँ होइन, राम्रैसँग बसाल्यौँ, 4-5 दिन बस्नुभयो खानुभयो होइन। अनि त्यहाँबाट मलाई यहीँबाट भेट भएर अनि त्यसपछि हामी क्लोज हुँदै गइसकेपछि राम्रो छैन बाहिर लगिदिन्छु पसल नगर भनेर उहाँले मलाई अफिस बोलाएर अफिसमा बसेँ। अनि त्यसपछि हाम्रो त्यस्तो भएको
ओके, भनेपछि तपाईँको नाममा त जस्तो पहिला पनि अरू जस्तो मोबाइल चोरेकोदेखि लिएर हरेक कुरा ठगीको केसहरू छ अरे नि त होइन?
होइन। त्यो ल्याउँछ त्यो केसहरू छ भनेर उहाँले अब पुरानो कुराहरू जुन कुराहरू मैले कुनै कुनै सजायहरू भोगिसकेको कुराहरू पनि होला होइन। अब होइन त्यस्तो केसहरू एक दुई ठाउँमा कुनै कुनै केसहरू लागेको थियो, तिनी सजायहरू मैले पाइसकेको सजायहरू हो होइन।
गर्नुभएको थियो त्यस्तो कामहरू पहिला?
तिनी कुराहरू उहाँले अब केही पनि नभइसकेपछि लास्ट अब के भयो भने चाहिँ त्यही पुरानो कुराहरू कोट्याउनु खोज्नुभएको, अरू केही पनि होइन। त्यो मैले अहिले पनि खुल्छ भनेपछि म त्यो पनि भोगिदिन्छु होइन। मैले जे गरे हो नि मेरो गल्तीको हो त्यो चाहिँ म गर्नु तयार छु होइन। तर उहाँले चाहिँ गर्नु नहुने काम चाहिँ गर्नुभयो क्या
के चाहिँ उहाँले गर्नु नहुने काम चाहिँ के लाग्यो त
होइन। मैले रोक्दा रोक्दै पनि होइन आउने जबरजस्ती लग्ने अनि कुट्ने त्यस्तो गरेर उहाँ लगेर भिडियो बनाउने, अरूलाई आरोप लगाउने।
तपाईँलाई? यहाँबाट सिधै बालकुमारी होटलमा लग्नुभयो, होटलमा लगेर के के भयो त्यहाँदेखि भन्नुहोस् कन्टिन्यू।
अनि मलाई बालकुमारी लगिसकेपछि बालकुमारी लगेर भिडियो बनाउन लगाउनु भयो होइन। अनि गाडीमा जाँदाखेरि पनि राम्रोसँग बोल्छ भनेपछि ठिकै छ, नत्र त्यो तिनजना आइरहेको भान्जाहरू, त्यो भान्जाहरूलाई छोडिदिने अनि भान्जाहरूले भ्याली बाहिर लग्छ अनि जेसुकै गर्छ भनेर अब त्यस्तै धम्कीहरू त्यो गाडीभित्रबाट, तेरो बाउको जागिर खाइदिन्छु होइन, यस्तोसम्मको पावर छ। अब उहाँको त पैसा भएको मान्छे हो नि त, अब दिनमा अब 4-5वटा पूजा गऱ्यो भने 1-1.5 लाख उहीँबाट कमाउन्थ्यो। अनि दिनमा 1-1.5 लाख कमाउने मान्छे, उहाँसँग पैसा छ। अब म त केही बोल्नै सकेन क्या। अनि त्यसपछि उहाँ बालकुमारी लग्नुभयो, बालकुमारी लगेर टन्नै थियो त्यहाँ पनि केटाहरू, 6-7 जना केटाहरू थियो। जो जो केटाहरूले यहाँ ल्याएर आउनुभएको थियो ऊ केटाहरूले पनि के भन्नुभयो भने चाहिँ अब यसले राम्रोसँग बोल्यो भने त ठिकै छ, नत्र भने उसलाई तिमीहरू लगेर जाऊ, भ्याली बाहिर लगेर जाऊ भन्नु भने गाडीभित्र पनि बोल्छस् कि बोल्दैनस्, तँलाई किडन्याप गराएको गराएन भनेर त्यो रेकर्डहरू गरिरहेको थियो क्या, कोहीले भोइस होइन कोहीले भिडियो गराइरहेको थियो क्या। अनि यहाँ नबना, अनि उतै लगेर गराउँला नि त, उतै लगेर राम्रोसँग गराउँला, बोल्यो भने ठिकै छ, बोलेन भने चाहिँ हुन्छ यसको भनेर त्यसरी धम्की दिइरहेको थियो क्या।
के चाहिँ बोल्न चाहिँ के लगाएको तपाईँलाई?
उहाँ गएर के बोल्न लगाएको भनेपछि त्यो 2-4 हजार जुन पैसा मैले लिएको थिएँ नि, अब त्यो पैसाले उहाँले त करोडौँको भनेर त्यो गर्नुभएछ। अनि उहाँ लगेर मलाई के भन्नु लाउनु भनेपछि अब सुरुमा आफ्नो इन्ट्रो दिनु लगाउनु भयो है, जसरी उहाँले गर्न लगाउनु भएको थियो त्यस्तै गरी म भन्छु होइन। नमस्ते, म आशिष रावल, अनि म उहाँको अफिसमा काम गर्थेँ। अनि उहाँको अफिसमा काम गर्दाखेरि मैले नामसाम बुक गर्थेँ, रिसेप्सनमा बस्थेँ। अनि उहाँले चाहिँ मलाई रिसेप्सनमा राखिसकेपछि फोन सोन आउँथ्यो, मैले कल सल रिसिभ गर्थेँ, अरूहरूको नाम बुक गरेर बस्थेँ। अनि त्यस बेला मलाई उहाँ आउने अलि चाँडो गरिदिउँ भनेर आउने अर्जेन्ट आउनेहरूले मलाई 1-2 हजार 2-3 हजार दिन्थ्यो। अनि त्यो चाहिँ कस्तो भनेपछि उहाँले आफै गर्न भन्नु भएन कि मलाई अरू बाहिरकै मान्छेले गर्न लगाएको। उहाँ बाहिरको मान्छे गर्न लाउने मान्छे चाहिँ मेल दुईजना मेल दुईजना फिमेलहरू थियो। अनि तिनी फिमेलहरू अनि खासै नामहरू त याद भएन। अनि एकजनाको नाम चाहिँ हाम्रो यो पोखराको कमल पौडेल भन्ने हुनुहुन्छ भनेर यो भन्न लगाउनु भयो कि मलाई। अनि उहाँहरूको पहिलाको रिसिभी रहेछ, के कारणको रिसिभी त्यो त मलाई थाहा भएन। अनि उहाँले मलाई चाहिँ यो भन्न लगाउनु भयो। अनि त्यसपछि यो भन्न लगाउनु भयो।
यति मात्रै भन्न लगाउनु भयो?
अनि त्यसपछि मलाई यहाँबाट लगिसकेपछि बाबाले, मेरो बुवाले अनि सेटमा खबर गरिदिनु भएको रहेछ अपहरण भयो भनेर। अनि कस्तो भने चाहिँ ड्याडीले खबर गरिदिइसकेपछि उनीहरूलाई खबर गयो किडन्यापको त्यो हालिरहेछ भनेर भनिसकेपछि अनि उहाँले फोन गर्नुभयो है, को कोलाई फोन गर्नुभयो, टेकुतिर फोन गर्नुभयो, के बोगटी भन्ने सरले पनि फोन गर्नुभयो। मैले नचाहिने कुरा गरेँ होइन, उहाँको पनि कल रेकर्ड हेर्ने पनि देखिन्छ। अनि के कुरा भयो, लाउड स्पिकर थिएन, मैले सुनेन।
बोगटी सरले कल गर्नुभयो अथवा अर्जुनजीले?
अर्जुनजीले पनि गर्नुभयो, बोगटी सरको पनि कल आयो, म त्यहाँ गाडीभित्र हुँदा हुँदै है। अनि त्यति बेला उहाँहरूको के कुरा भयो त्यो त मलाई थाहा भएन। अनि कुरा गरेको होइन, अलि यतापट्टि उहाँले मलाई यसरी समातिरहनु भएको छ, यतापट्टिको कानमा फोन छ होइन।
कुरा गरेको सुन्नु भएन र सँगै हुँदा?
अब त्यो सुन्ने कुरा नि बोलेको त सुने, के भन्नुभएको थियो भनेपछि अब होइन बिस्तारै ल्याउँदा हुन्छ, तपाईँहरूले के इन्भेस्टिगेसन गर्ने हो गर्नुहोस्, अनि त्यसपछि बिस्तारै ल्याउँदा हुन्छ भने यहाँबाट 3-4 बजे उठाएको 9 बजे मलाई टेकु पुऱ्याइरहेको छ, 4-5 घन्टासम्म त्यहाँ राखेर होइन जे पनि गर्न सक्छ नि त होइन।
बोलेको त सुन्नुभयो होला नि।
अब मैले गल्ती गरे हो भनेपछि अब पुलिस प्रशासन तिनीहरूले मलाई जे पनि गर्न सक्छ होइन। यहाँ आएर घर फोडेर मलाई त्यसरी किडन्याप गरेर लगेर भिडियो सिडियो बनाउनु लगाएर होइन, मैले गरेको गल्तीहरू मैले एक्सेप्ट गर्छु।
त्यो भिडियो चाहिँ किन बनाउनु लगाएको खास त्यहाँ चाहिँ के थियो?
खै त्यो किन हो त्यो त मलाई थाहा भएन, भोलि पर्सितिर काम लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यति भन्नुभयो, भिडियो बनाउनु लगाउनु भयो, अगाडि खानासाना राख्नुभयो। अब उहाँले अब त्यस्तो अब ज्यान मारे धम्की, अब तेरो बाउको जागिर खाइदिन्छु, मैले ठुल्ठुलो मान्छेहरू चिनेको छु, अब बाउको एउटा तलबले यत्रो घर चलिरहेछ भनेपछि भोलि बिहान बाउको जागिर गयो भने त हामी के गरेर बस्ने, अब त्यो सोचेँ नि त मैले।
ओके, त्यो भनेर तपाईँले बोल्नु।
अनि छोराको माया लाग्छ कि लाग्दैन तँलाई, बुढीको माया लाग्छ कि लाग्दैन, तेरो घर नै तहसनहस गरिदिन्छु, त्यस्तो भनिसकेपछि जसले पनि भनिहाल्छ नि। अनि त्यसपछि मैले जे जे भन्नु पठाउनु भयो त्यो त्यो भन्थेँ।
ओके ओके, अनि त्यो पछाडि तपाईँलाई खानेकुराहरू दिनुभयो?
त्यस पछाडि खानेकुराहरू दिनुभयो, अनि फकाइ फुकाइ गर्नुभयो। अनि त्यसपछि म तँलाई बाहिर पनि पठाइदिन्छु, राम्रो ठाउँ पठाइदिन्छु, अनि त्यहाँ गएर होइन किडन्याप गरे होइन यताउता भन् भनेर भन्नुभयो। अनि त्यसपछि टेकु लगेर टेकु गयौँ। अनि टेकु गइसकेपछि मेरो बाबाले जिम्मा दिएर मलाई यता घरमा पठाइदिनु भयो।
टेकुमा चाहिँ कति बजी पुऱ्याउनु भएको थियो तपाईँलाई?
टेकुमा त्यही 9, 9:30 बजी पुऱ्याउनु भएको थियो।
तपाईँलाई कुटपिट चाहिँ कतिजनाले गर्नुभयो, कति गर्नुभयो, मतलब दाग हुने गरेर गर्नुभयो कि बिस्तारै के छ?
होइन यहाँबाट पनि झापड झापड हान्दै लगेको होइन। अनि यहाँ पनि ह्यामरले हान्न लाग्थ्यो। अनि त्यति बेला चाहिँ रोकिरहेको भिडियोमै पनि देखिरहेछ है। अनि उहाँ बालकुमारीमा लगेर दिदीले पनि हान्यो, अनि उनीहरूले पनि गाडीभरि नै पिट्दै लग्यो, भन्छस् कि बोल्छस् कि बोल्दैनस्।
दिदीले? दिदी पनि आउनु भएको थियो?
दिदीले नै कल गरेर मेरो मम्मी र बुढीलाई बोलाएको बल्खु। अनि त्यो उसले गेम खेलेर त्यो के गर्न खोज्यो। अनि त्यसपछि मलाई यहाँ भिनाजुहरूलाई पठाएर भिनाजुको ग्रुपहरू आएर 7 जना आएर तालजा फोडेर लिएर गएको हो कि। मेन चाहिँ दिदी नै हो, दिदीले नै
तपाईँलाई त्योभन्दा पहिला पनि उहाँहरूले बोलाउनु भएको थियो?
त्योभन्दा धेरै अगाडि बोलाएको थियो, तर त्यो हिसाबले बोलाएको थिएन भने चाहिँ एक हप्ता अगाडिसम्म के भन्नुभएको थियो भने चाहिँ तिम्रो दिदीको रुममा मेरो पेनड्राइभ छ, त्यो पेनड्राइभमा मेरो ठुलै डकुमेन्टहरू छ होइन, मेरो लाइफको सवाल छ, यो मेरो स्क्रिनसट हानेर राखेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ होइन, लाइफको सवाल छ, त्यो ल्याइदेऊ, तिम्रो र मेरो दुश्मनी छैन, म तिमीलाई बरु इनाम पनि दिन्छु, अनि इनाम लगेर जाऊ, तिमी आफ्नो बाटो म आफ्नो बाटो, तिम्रो भिडियो पनि आधा घन्टाभित्रमै डिलिट गरिदिन्छु भनेर भनेको कल रेकर्डहरू अनि उहाँले गरेको त्यो म्यासेजहरूको स्क्रिनसट पनि छ कि मसँग।
के भन्नु? तपाईँको दिदीलाई छोड्नु भएको रहेछ उहाँले?
छैन रहेछ।
छोडेको छैन रहेछ।
त्यो त मलाई समाउनको लागि अब प्लान बना जस्तो गरेर गरिरहेको रहेछ।
के थियो तपाईँलाई त्यसरी समाउनै पर्ने, यहाँबाट जबरजस्ती लानै पर्ने चाहिँ के थियो? तपाईँहरू बिचमा के थियो त्यति धेरै चाहिँ दुश्मनी, अथवा के कारणले गर्दा योसम्म भयो घटना?
त्यो दुश्मनी त केही पनि थिएन, त्यही उहाँले त्यस्तो भनेर हालिसकेपछि अब त्यत्रो पैसा त मैले खाएको होइन, अनि त्यही 2-4 हजारको पछि उहाँले, मैले पनि सोचेँ कि किन यस्तो भिडियो हालेको होला भनेर सोचेँ होइन। अनि त्यसपछि मैले जसले त्यो भिडियो हाले, मैले त फर्स्टमा त्यो हाम्रो पुन्टे अनलाइन भन्नेले राखिरहनु भएको रहेछ, अनि उहाँलाई कन्ट्याक्ट गर्ने ट्राई गरेँ, अनि कन्ट्याक्ट पनि गरेँ। अनि उहाँले भन्नुभयो अफिसबाट करोडौँको ठगी भएको छ सर, हजुरहरू टेकु आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भनेर उहाँले नै खुद बोलाउनु भएको रहेछ होइन।
अनि मैले पुन्टी अनलाइनलाई भने होइन तपाईँ त्यस्तो हुनुहुन्छ भनेपछि तपाईँ काठमाडौँ आउनु, अनि म उता ससुराली गइरहेको थिएँ नि त, घरतिर गइरहेको थिएँ, तपाईँ आउनु अनि त्यसपछि तपाईँहरू दुइटैलाई हामी भेटाइदिन्छौँ भन्ने कुरा गर्नुभयो क्या। अनि त्यस्तो भनेर हालिसकेपछि अनि त्यसपछि मैले नि अब म नि मिडियाको अगाडि जान्छु बोल्छु त्यो त मैले सोचिरहेको थिएँ, किनभने उसले चिन्दैन भनेर भनिरहेको छ, मसँग सँगै बसेर खिचेको फोटोहरू, तिनी घुम्न गएको तिनीहरू कल रेकर्डहरू सबै छ। फेरि
त्यतिले गर्दाखेरि तपाईँलाई यस्तो गरे हो त?
त्यतिले गर्दाखेरि नै हो, त्यति भन्दा अरू खै त्यो त थाहा भएन, ठुल्ठुलो रेसिपी के राख्नु भएको छ त्यो त थाहा छैन।
उहाँले त भन्नुभएको छ कि कुनै एउटा मिडियामा कल रेकर्डमा भन्नुभएको छ होइन, यो तपाईँको केसहरू बाहिर आइसकिसकेपछि, यो भिडियोहरू बाहिर आइसकिसकेपछि चाहिँ जस्तो उहाँ चाहिँ पहिलादेखि आपराधिक गतिविधिमा लाग्नु भएको व्यक्ति हो, उहाँको चाहिँ केसहरू धेरै थियो होइन, पहिला पनि अहिले पनि छ। उहाँलाई पटक पटक खोज्दाखेरि पनि उहाँ भ्याली आउट छु भन्ने, तर कोठाभित्रै बस्ने गर्नुभएको थाहा पाएपछि मैले गएर त्यसरी ल्याएको हो। उहाँलाई पटक पटक मैले भनेको हो, मेरो नाम बेचेर चाहिँ त्यस्तो खालको धन्दा नगर्नुहोस्, तपाईँलाई राम्रो हुँदैन भनेर भन्दाखेरि जति सम्झाउँदाखेरि पनि उहाँले मान्नु भएन, त्यो भएको भएर मैले त्यस्तो गरे हो भनेर भन्नुभएको छ। तपाईँलाई पहिला पनि फोन गरेर भन्नुभएको थियो अरे नि त, मेरो नाम बेचेर यसरी पैसा नउठाउनु नठग्नु भनेर।
होइन त्यहाँले फोन गर्नुभएको है, त्यस्तो हिसाबले गर्नु भएन, तिमी आऊ भेटौँला भनेर भन्नुभयो है। अनि त्यति बेला म दैलेख थिएँ, ससुरा बिरामी भएर गइरहेको, म त्यति बेला चाहिँ उहाँ थिएँ होइन। अनि त्यति बेला म यता आउने भनेर भनिरहेको थियो होइन, त्यस्तै भएर म यता आउनु पाइरहेको थिइनँ। तर कन्ट्याक्ट चाहिँ डेली हुन्थ्यो कि उहाँ र मेरो, हुन्छ म आउँछु अनि आएर अरू कुरा केही थाहा छैन। अब तिमी दिदीले छोडिसकेपछि कहाँ एक्कासी त्यो कुरा निस्क्यो कि उहाँलाई त भेट्न आउने कुरा हुँदा हुँदै अब खै तिनीहरूले खतरा प्लान बनायो। अनि त्यसपछि दिदीले मलाई कल गर्यो, बेनाजुले मलाई।
अनि तपाईँ दैलेख भएको मान्छे उहाँहरू आउँदाखेरि ठ्याक्क कोठाभित्र कसरी भेट्नुभयो त फेरि?
म दैलेखबाट जुन दिन आइपुगेको थिएँ नि त्यही दिन बिहिबार जुन दिन म यहाँ आइपुगेको थिएँ, नुहाएर फ्रेस भएर मात्रै त्यो गरिरहेको थिएँ। जुन दिन आइपुगेको थिएँ त्यही दिनै आएर उहाँहरूले उठाएर लिएर जानुभयो क्या। दिदीसँग कुरा हुन्थ्यो नि त मेरो, म घरमा छु, मम्मीले पठाइदिन्छु नि त म लिनको लागि होइन भनेर मैले दिदीले खुद फोन गरेर मम्मीहरूलाई पठाइदिएँ।
ए मम्मीहरू चाहिँ पेन ड्राइभ लिन जानुभएको, अनि भेट्नु भएको छ मम्मीहरूले पेन ड्राइभ?
पेन ड्राइभ लिनु जानु, पेन ड्राइभ एकछिन दियो अरे, अनि त्यसपछि ए त्यसको नि के भर छ र भनेर फेरि लिएर गयो अरे।
दिदीले नै?
हजुर म पुग्नु चाहिँ भयो।
ए मम्मीहरू चाहिँ पुग्नु चाहिँ भयो त्यहाँ। भनेपछि मम्मीहरू यहाँबाट निस्केपछि चाहिँ तपाईँलाई यहाँ आएर त्यसरी लग्नु भयो।
हजुर हजुर
ओके, अनि त्यो पछाडि टेकुमा लगेर छोडियो तपाईँलाई होइन?
हजुर।
अब तपाईँको माग अथवा तपाईँको भनाइ चाहिँ के त?
अब सुन्नु न, अब मैले यहाँ किर्तिपुर चौकीमा अस्ति निवेदन हालेँ, अनि त्यो पनि अहिलेसम्म हेर्नु भएको छैन, मुद्दा पनि दर्ता भएको छैन है। अनि सरलाई मैले हिजो बेलुकी फोन गरेको डिएसपी साहबले, अनि डिएसपी साहबले मलाई के भन्नुभयो भने चाहिँ भवेन्द्र बोगटी भन्ने सरले फोन गर्नु टेकु, अनि उहाँले नै भन्नुहुन्छ तिमीले, उहाँले नै इन्फर्मेसन दिनुहुन्छ भनेर भन्नुभयो कि। मैले यहाँ हालिरहेको छु, किर्तिपुर चौकीमा केस हालिरहेको छु भनेपछि अब उहाँले उहाँ पठाइदिने, मलाई उहाँ जानुपर्ने कारण के, उहाँ यहाँ किन हेरिरहनु भएको छैन, हामीसँग प्रमाणहरू छ, यसरी उठाएर लगेकोदेखि लगेर ताल्चा फोड्यो, यो भिडियोस पनि छ होइन, मसँग कल रेकर्डहरू पनि छ, बरु मैले गरेको गल्तीमा म जान्छु नि त, मैले त्यो भनिरहेको, अहिलेसम्म हेरिरहनु भएको छैन। अब यहाँबाट भवेन्द्र बोगटी सरलाई भेट्न जानुपर्ने कारण के, अनि यहाँ अहिलेसम्म मुचुल्का उठाउनु पनि आउनु भएको छैन, खै के गर्नुभएको त्यो मलाई थाहा छैन, कहाँ कहाँ पावर लगाएको, त पैसा भएको मान्छे पक्कै पनि त्यो पावरकै कारणले हो जस्तो लाग्छ मलाई।
तपाईँको केस अहिले दर्ता भएको छैन?
छैन।
कहाँ कहाँ जानुभयो?
म ह्युमन राइटमा पनि गएँ, यस्तो यस्तो भइरहेछ भनेर भिडियो पनि देखाउन गएँ। अनि ह्युमन राइटले म चिठी काटिदिन्छु भनेर हिजो भन्नुभएको थियो, चिठी आयो कि आएन त्यो थाहा भएन। ह्युमन राइटमा पनि गएको। अनि
जिल्ला प्रहरी कार्यालयले चाहिँ के भन्यो त यहाँ किर्तिपुरमा?
कहाँ यहाँ चाहिँ खै कहिले सर आउनु भएको छैन भनेर भने, कहिले बिजी हुनुहुन्छ कहिले गेममा हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हिजो चाहिँ मैले कल गर्दाखेरि यसको बारेमा उतै भवेन्द्र बोगटी भन्ने सरलाई भेट न बाबु भनेर भन्नुभयो क्या उहाँले।
अनि जानु भएन त्यहाँ?
अनि हिजो बेलुकी हिजो त्यही 7-8 बजीतिर कल गरेको थिएँ मैले।
अब जानुहुन्छ कि जानुहुन्न त्यहाँ?
अब जान्छु म, गएर एकचोटि बुझ्छु के भन्नुहुन्छ उहाँले, अनि यहाँबाट किन हेरिदिइरहेको छैन, अब धम्की पनि दिइरहेछ है। हिजो फेरि दिदीले फोन गरेर त्यो मुख नै छोडेर ड्याडीलाई कराएर मलाई तिम्रो बाउ छोरालाई यस्तो गरिदिन्छु भनेर,
के भनेर भनेको छ बाउ छोरालाई के गर्छु भनेर?
बाउ छोरालाई सिद्धाइदिन्छु, खाइदिन्छु, यस्तो गरिदिन्छु भनेर रेकर्डै छ, रेकर्ड सुन।
ओके, तपाईँले के के प्रमाणहरू छ भनेर भन्नुभएको छ, हामीलाई सो गरिदिनुहोस् न, मोबाइलमा छ निकालिदिनुहोस् न। यो चाहिँ कसको रेकर्ड?
यो चाहिँ हिजो हामीलाई धम्काएको हो, हिजो भन्दा नि अस्ति बेलुकी राति हामीले त्यो भिडियो आइसकेपछि दिदीले चाहिँ यस्तो भन्नु थाल्नुभयो।
हिजोको? ओके।
एउटा कुरा कमसे कम मैले त्यत्रो फोन हान्दा होइन, ठिक छ, अब राम्रै गरिछ। अब
हेर्दै जा त, तँलाई के गर्छ हेर्दै जा।
गर गर गर। हेलो, मैले केही गरेको छैन। मैले के गरेको छु? मैले कहाँ गएको छु म? कहाँ गएको छ? कतिसम्म यहाँ कतिसम्म यहाँ
कहाँ गएको छस् होइन, हेर्दै जा, हेर्दै जा। तँलाई नि, तँलाई तैँले दाइजो दिस्, तैँले दाइजो दिस्, तेरो छोरा र तँलाई खाइन भने पक घाल भएर तँलाई लगाइन भने पक तँको छोरो त खा त्यो त ल।
के विषयमा यस्तो भने यो चाहिँ?
त्यो के अरे त्यहाँ गएर मैले त्यो इन्टरभ्यूहरू तिनीहरू आयो भनेर यो भिडियो दियो भनेर अरे मिडियालाई दियो भनेर चाहिँ धम्की आएको।
अनि जस्तो अर्जुनजीले तपाईँलाई केही भनेको, गाली गरेको अथवा केही गरेको त्यो पनि छ भनेर भन्नुभएको थियो नि त।
होइन, मलाई के भन्नुभएको छ भनेपछि मेरो नाम बदनाम गर्न सकाउँछु, मलाई सकाउँछु भन्छौ भाइ, तिमीलाई माया गरेको थिएँ भनेर भनिरहनु भएको छ होइन। अनि किन खालि झगडा गर्ने, त फटा मान्छे रहेछ, मलाई सकाउँछु भन्छस् भनेर। याद गर सबै कुरा, मलाई एउटा सहयोग गर, विनिताको रुममा मेरो सानो कागजहरू छ, मलाई ल्याएर देऊ, तिमीलाई माफ गरिदिन्छु। विनिताले मेरो फोन रिसिभ गर्दैन, म त्यहाँ जान गाह्रो भाइ, त्यति गर, तिमीलाई तिम्रो बाटो म मेरो बाटो, मेरो इम्पोर्टेन्ट कागजहरू छ। कसले भनेको भिनाजु भनेर भने के भन्यो भाइ, मलाई अरू केही थाहा छैन, काम गर्न सक्छौ भने गर भनेर यसरी मलाई काम गर्न तिनीहरू होइन, दुनियाँथरी कुरा नगर, तिमीलाई पनि चिनिसके, दिदीलाई पनि। यो चाहिँ उहाँले पठाउनु
यो आइडी त अर्कै छ नि त, यो अलिकति फोकस गरिदिनु होला। यो श्रेष्ठ आयुष भन्ने छ नि त, यो कसको हो?
यो श्रेष्ठ आयुष भन्ने उहाँ पहिला यो के थियो भनेपछि अरुण थापा छेत्री भनेर उहाँको भाइ कान्छो भाइले चलाउनुहुन्थ्यो होइन। उहाँले चाहिँ मलाई ब्लक गरिदिनु भएको छ है। अनि यो आइडी चाहिँ उहाँको भाइको हो। अनि उहाँको भाइको आइडीबाट उहाँ मसँग बोल्नुहुन्थ्यो क्या, मसँग बोल्नुहुन्थ्यो। अनि
अनि उहाँहरू त थापा हो, कसरी श्रेष्ठ भयो त्यो?
होइन उहाँले आफै नेम एडिट गर्नुभयो होला, त्यो त मलाई थाहा भएन। उहाँसँग बोलिरहेको यो जति पनि बोलेछ नि उहाँ नै बोलिरहेको, तिनीहरू छ नि त मसँग। अनि यो आइडीबाट उहाँ नै बोलिरहनु भएको छ मसँग, यस्तो गर यस्तो गर भनेर होइन। अनि मैले चाहिँ यो मसँग भएको फोटोहरू, दिदीसँग भिनाजुसँग भएको फोटोहरू, यो पहिलाको बुढी छ भन्ने थाहा पाइसकेपछि होइन, तपाईँ यस्तो गर्न सक्छ भिनाजु होइन, म पनि पहिलाको श्रीमती होइन, म पनि सक्छु नि त भनेर मलाई थाहा थियो उहाँ दिपा राई भन्ने होइन।
अर्जुनजीको अर्को पनि श्रीमती?
अब म उहाँको फेसबुकमा गएर अनि मैले फेसबुकमा त्यो गरेर नम्बर सम्बर पनि मागेर होइन कुरा पनि गरेको होइन, यस्तो यस्तो भएर मलाई यस्तो गरिरहनु भएको छ होइन, यसरी भिडियो हालिरहनु भएको छ भनेर मैले उहाँसँग कुरा गरिसकेपछि ल भाइ तिमी आऊ होइन, अनि मलाई पनि सपोर्ट गर्ने कोही पनि छैन, तिमी आऊ। अनि तिमीले मलाई उहाँ सिन्धुलीतिर हो कतातिर हुनुहुन्छ अहिले, गाउँतिर हुनुहुन्छ अरे।
कहाँ हुनुहुन्छ उहाँको अर्को श्रीमती चाहिँ?
मैले अस्ति कल गरेँ, उहाँले के भन्नुभयो भने चाहिँ ल आऊ मलाई हेल्प गरिदिनुपर्छ तिमीले होइन, बोलिदिनुपर्छ भनेर। हुन्छ म बोलिदिन्छु होइन, अनि मलाई पनि यस्तो गरिरहनु भएको छ, म तपाईँकोलाई नि हेल्प हुन्छ, म पनि बोलिदिन्छु भनेर मैले भोलि आउँदैछ हजुरको भाउजू भनेर भन्दैछ नि, उहाँ सिन्धुलीबाट भनेर भन्दैछ नि। अनि यो पठाइदिएको थियो हाल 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 होइन, यो के के लेखेर अनि मलाई यसरी होइन त अब सकिस् भनेर यस्तो भनेर मलाई मेसेजहरू पठाइरहनु भएको थियो कि।
एकदमै अपशब्द रहेछ होइन?
ठुलो मान्छे भन्छ मान्छेले, के ठुलो मान्छे त्यो? त्यसले तपाईँको घर विदेशमा फसेको मान्छे मर्छ नेपालमा। रवि लामिछाने ठुलो मान्छे भन्छ मान्छेले, के ठुलो मान्छे त्यो? त्यसले तपाईँको घर विदेशमा फसेको मान्छे ल्याएर हुन्छ, एउटा खरदार सिपाही अठाएर हुन्छ, मन्त्रीलाई अठाओस् न, मन्त्रीलाई अठाओस्, प्रधानमन्त्रीलाई अठाओस्। नेपालमा साँच्ची भन्ने हो, नेपालको अहिलेसम्म सबभन्दा बढी भ्रष्ट भनेको केपी शर्मा ओली भन्ने मान्छे हो। त्यो जस्तो भ्रष्ट ठुलो कोही पनि छैन। खोइ कसले देखाएको छ?
त्यो मोबाइल बत्ती भएको,
नेपाल सरकारले एमबिबिएस पढ्नु विदेशमा फसेको मान्छे ल्याएर हुन्छ, एउटा खरदार सिपाही अठाएर हुन्छ, मन्त्रीलाई अठाओस् न, मन्त्रीलाई अठाओस्, प्रधानमन्त्रीलाई अठाओस्। नेपालमा साँच्ची भन्ने हो, नेपालको अहिलेसम्म सबभन्दा बढी भ्रष्ट भनेको केपी शर्मा ओली भन्ने मान्छे हो। त्यो जस्तो भ्रष्ट ठुलो कोही पनि छैन। खोइ कसले देखाएको छ?
त्यो मोबाइल बत्ती भएको।
नेपाल सरकारले एमबिबिएस पढ्नको लागि कति रुपियाँ लगानी लाग्छ भन्दाखेरि जम्मा 6,25,000 तपाईँको नेपाल सरकारले एमबिबिएस नेपालमा पढाउँछ। तर नेपाल सरकारको मान्छेहरूले, बाँकी दलालहरूले 64 लाख रुपियाँ लिन्छ।
मैले पुरै रेकर्ड गर्नु पाएन।
अनि त्यो मधेसको मान्छेले, पहाडको मान्छेले, ताप्लेजुङ सोलुखुम्बुको मान्छेले कसो पैसा तिर्छ भाइ? तिमीलाई धनी मान्छे हो, 10-15 लाख कमाइ, यो काठमाडौँ बस्छ नि, हामी नेपालको धनी मान्छे हो, घर होस् नहोस् हामी दुईटा खान्छौँ नि, धनी मान्छे भाइ। छाक खान नपाएर, तरकारी खान नपाएर, नुन 400 रुपियाँ किलो छ तपाईँको चाहिँ, तपाईँको डोल्पा रोल्पामा खान नपाएर मान्छे मरिरहेको छ नि त। त्यसलाई कुन कसले हेरिदिन्छ अवस्थालाई? आज तपाईँको पोखरा जिल्लाको धोमरी बाबा भन्ने ठाउँ छ तपाईँको चाहिँ हिमालको छेउ।
हामीसँग यो घरको घरबेटी दिदी पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुरा गर्न गइरहेको छौँ। दिदी नमस्कार।
नमस्कार।
हजुर यो घरको घरबेटी हुनुहुन्छ होइन?
हजुर हजुर।
जस्तो यो घटना घट्दाखेरि तपाईँहरू घरमा हुनुहुन्थेन?
अह थिइनँ,
कता हुनुहुन्थ्यो तपाईँहरू?
म त घर गएको थिएँ।
योभन्दा अगाडि पनि अर्जुनजी यहाँ आएर बसेको भन्ने खालको कुरा गर्नुभयो, देख्नु भएको थियो?
आउनुभएको थियो, देखेको थिएँ।
कति दिन बस्नुभएको थियो?
उहाँहरूको नातेदार भनेर आउने जाने गर्नुहुन्थ्यो।
कति दिन बस्नुभएको थियो यहाँ, याद छ हजुरलाई?
याद चाहिँ छैन तर म देख्थेँ, आएको चाहिँ देख्थेँ।
आउनु भएको, बोल्नु भएको थियो योभन्दा अगाडि?
हजुर, म चाहिँ बोलेको थिइनँ, देख्थेँ, उहाँलाई त चिनिहालिन्छ नि।
ओके। जस्तो अब तपाईँको घर फोरिएको छ होइन, अथवा
हो, त्यो चाहिँ हामीलाई जानकारी दिनुपर्ने थियो होइन। उहाँ आफै शिक्षित मान्छे, त्यसमा पनि एउटा के अरे ज्योतिष जस्तो मान्छेले, सबैको भलो काम गर्ने मान्छेले मलाई नै जानकारी नदिकन आएर उनीहरूको जेसुकै होस्, आफ्नो व्यवहारमा के भयो त्यो हामीलाई थाहा छैन, तर घरबेटीलाई जानकारी नदिकन गेट फोड्ने, ढोका फोडेर भित्र जाने त्यो चाहिँ भएन कि। हामी थिएनौँ, जानकारी त दिनु पर्थ्यो नि त। बालबाला मान्छेले जेसुकै गर्यो भने नि घरबेटीलाई जानकारी नदिकन फुटाउनु त पाइएन नि त।
ओके, भनेपछि यसमा चाहिँ तपाईँको
गुनासो छ, त्यसरी हामीलाई नसोधिकन हाम्रो घर किन फुटाइयो? फुटाउनु त भएन।
गेटको ताला फोरिएको छ।
हजुर, फोरिएको थियो, धेरै ढ्वाङढाङ गरेर ढुङ्गाहरू हानेको रे, आवाज आएको रे। मलाई अरूले पछि फोन गरेर भनेको थिए,
ओके, भनेपछि यसमा चाहिँ तपाईँको चित्त बुझेन होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
बुझेन, त्यो बुझ्ने कामै छैन नि। त्यस्तो गर्नु नहुने थियो, हामीलाई जानकारी नदिकन आएर के छ कसो छ थाहा नै छैन, अर्काको घर त्यसरी ढुङ्गा मुढा गर्नु पाइँदैन थियो, ताला फोड्न पाइँदैन थियो, त्यही भन्नु छ मलाई चाहिँ।
हस्, thank you.